कन्स्ट्रक्सनमा चाहिँ एकदमै पैसा राम्रो हुन्छ हैन। हाम्रो साथीहरूले महिनामा 250-60 घन्टा काम गर्छ क्या कन्स्ट्रक्सनमा। भनेपछि कति कमाउँछ भने लगभग 2 लाखभन्दा माथि कमाउँछ क्या। कन्स्ट्रक्सनमा चाहिँ काम यस्तो हुन्छ यहाँनिर, यत्रै हो, सानो सानो घरमा हुन्छ यसरी बनाउने। अहिले यस्तो जाडोमा यस्तोमा काम, बाहिर काम गर्नु यति गाह्रो हुन्छ नि। मेरो 100 युरो ब्याङ्कले त्यसै लुट्नु आँटिरहेछ, खानु आँटिरहेछ। अब यो लास्ट हो, आज लास्ट। अब रिक्वेस्ट भन्दा नि लास्ट इन्फर्म गर्ने हो, मेरो पैसा आएन किन नआएको भनेर एकचोटि भन्ने हो। अब आयो भने आयो, आएन भने अब माया मारिदिने हो, के चाहिँ गर्नु त। अब त्रिसठी बस चाहिँ टक्क स्ट्यान्डमा रोक्छ सर र र र र र हामी यहाँनिर। हेलो हेलो साथीहरू, बोकेन काकोसे, welcome back to my new video. आज चाहिँ अब हामी चाहिँ अब यस्तो चिसोमा भिडियो स्टार्ट गरिसकेको छु आज धेरै दिन पछाडि, किनभने जाडोले कामले गर्दाखेरि भिडियो बनाउन पाइरहेको थिइनँ। त्यही भएर आज स्टार्ट गरिरहेको छु। सर्ट भिडियो हुन्छ। हामी चाहिँ यसो कामले बाहिर निस्किरहेछौँ, त्यही भएर चाहिँ जाँदैछौँ। लास्टै जाडो छ, -1 छ। भोलि पर्सिदेखि हिउँ पर्दैछ। यहाँ फर्स्ट टाइम क्रोएसियामा यो वर्षको फर्स्ट टाइम हिउँ पर्ने देखाइरहेछ वेदरमा। हाम्रो काम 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 भएरै बाहिरको भ्यू यस्तो देख्न सक्नुहुन्छ, एकदमै चिसो छ, चिसो बढिसकेको छ क्रोएसियामा साथीहरू। त्यही भएर चाहिँ आफ्नो आफ्नो सेफ्टी अपनाउनु पर्छ जाडोमा। अब यहाँनिर दुईजना डेच्कीहरू आउँदैछ। यस हेर्नु, पहिला देखेको यो हरियो जङ्गलहरू हेर्नु है। अब यो सबै खुल्ला देखिन्छ होला है, सबै पत्ता झर्छ यहाँ, जति नै अझै हरियो देखिँदैछ। यो केही रहँदैन, सबै सुक्खा हुन्छ, यो छ्याङ्गै देखिन्छ पछाडि। अब बिस्तारै हामी चाहिँ यहाँनिर बस पर्खिरहेको छौँ, हाम्रो बस आउँदैछ। ठ्याक्कै 1 मिनट छ अब बस आउनुलाई, 1 मिनटमा आइपुगेन भने 2 मिनटमा आइपुग्छ। हाम्रो बस आइसकेको छ। हाम्रो 263 बस चाहिँ टक्क स्ट्यान्डमा रोक्छ सर र र र र र। हामी यहाँनिर अब चढ्दैछौँ। लास्टै चिसो केटाहरू भ्याउँदैन। अब भित्र चाहिँ आनन्द छ, भित्र चाहिँ जस तातो छ हिटर बसभित्र। राम्रै छ त अनि, राम्रै छ त,
साह्रो राम्री छ त
साह्रो राम्रै छ त। यो अगाडि बस्ने त साह्रै राम्रै रहेछ। अब भित्र चाहिँ आनन्द छ, चिसो बाहिर चिसो छ, भित्र चाहिँ हिटर चाहिँ आनन्द भएको छ। अब जाडोमा लास्टै जाडो हुन्छ, गर्मीमा पनि बाहिर त निकै गर्मी बनाउँछ। अब जाडोमा आज जाडोको हलुका सपिङ गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। जाडोको सपिङ गर्नुपर्छ त, एक दुईवटा जाडोको सपिङ गरेन भने त नि मरिन्छ त हौ जाडोले। सही ल, जाडोको सपिङ अलिअलि गरेन भने त मरिन्छ त।
हँ? जाडो गर्नु त अहिले त दुई होला हौ।
हँ?
दुई।
के दुई? हामी चाहिँ आज किन यहाँनिर आइरहेछौँ भने चाहिँ जाडोमा लास्टै हामीलाई चित्तै बुझिरहेको छैन, यति रिस उठिरहेछ हाम्रो यो ब्याङ्कदेखि। ब्याङ्कले हामीलाई लास्टै दुःख दिइरहेछ। त्यही भएर चाहिँ आज 2 हप्ता भयो, 2 हप्तामा पनि पैसा ब्याङ्कले अहिलेसम्म डिपोजिट गरिदिएको छैन। पैसा अस्ति डिपोजिट गर्नु गएको, ब्याङ्क एटिएममा आफैले सधैँ भइरहेको हुन्थ्यो होइन, सधैँ गरिरहेको, तर त्यो दिन चाहिँ अब के भयो, पैसा डिपोजिट गरेको पैसा डिपोजिट भएन, एटिएमभित्रै पैसा अड्क्यो। त्यस पछाडि अब भित्र ब्याङ्कमा गएर इन्फर्म गराउँदाखेरि अब टाइम लाग्छ, तत्कालै चाहिँ हुँदैन, 2 दिनभित्रमा हुन्छ तपाईँको पैसा तपाईँको एकाउन्टमा आउँछ भनेर चाहिँ भनेको थियो। अनि ल होला नि त भनेर आइयो, सबै कुरा डकुमेन्टहरू गरेर आइयो, बुझाएर आइयो। तर 2 हप्ता भइसक्यो आज। अस्ति योभन्दा अघिल्लो हप्ता पनि गएर फेरि एकचोटि जानकारी गराएको पैसा आएन भनेर।
आएन, फेरि आएन, हुन्छ 2 दिनभित्र आउँछ तपाईँको पैसा भन्यो। फेरि अर्को हप्ता, आज 1-2 हप्ता गइसक्यो, आजसम्म पनि आएको छैन। आज दोस्रोचोटि
यहाँ फोटो खिच्नु पर्यो हुन्छ पात झारेर।
फेरि जाँदैछु।
म एकजना हल्लाउने,
दोस्रोचोटि फेरि आज अब आउँछ आउँदैन, फेरि अब एकचोटि गएर भन्ने हो। मेरो 100 युरो ब्याङ्कले त्यसै लुट्नु आँटिरहेछ, खानु आँटिरहेछ।
एकजनाको हल्लाउने, एकजना फोटो।
अब यो लास्ट हो, आज लास्ट। अब रिक्वेस्ट भन्दा नि लास्ट इन्फर्म गर्ने हो, मेरो पैसा आएन किन नआएको भनेर एकचोटि भन्ने हो। अब आयो भने आयो, आएन भने अब माया मारिदिने हो, के चाहिँ गर्नु त। अब गएर भने दुई दुईचोटि दुई दुई हप्ता भइसक्यो पर्खेको, 2 दिनमा आउँछ भनेपछि 2 हप्ता 1 महिना हुन आँटिसक्यो, 3 हप्ता रनिङ हुन थालिसक्यो, अहिलेसम्म पैसा हाल्दैन। अब आज लास्ट रिक्वेस्ट गर्ने, रिक्वेस्ट भन्दा नि अब आफ्नो पैसा किन हो के भएर आएन भन्ने हो। तर उनीहरूले आउँछ हुन्छ भन्नु छोड्दैन, तर एकाउन्टमा चाहिँ पैसा आउँदैन पक्कै पनि जस्तो लाग्दैछ। अब खायो, आएन भने खाओस्, 100 युरो खाओस्, के चाहिँ गर्नु त अब। त्यही भएर चाहिँ अब जाँदैछौँ हामी। अहिले हामी यहाँ सेसभेतेमा छौँ। सेसभेतेको चोक भनेको यस्तै छ यहाँको। अहिले हेर्नु यहाँको वेदर चिसो प्लस यो अहिले रुखको पत्ताहरू चाहिँ मजाले झर्ने सिजन हो। यस्तोमा चाहिँ अलिकति युरोप भाइब्स आउँछ, किनभने यसरी पत्ताहरू यसरी झऱ्यो भने चाहिँ फोटोसोटो खिच्नेहरूलाई चाहिँ एकदम रमाइलो, टिकटक बनाउनेलाई चाहिँ एकदम रमाइलो हुन्छ यस्तो सिनमा। हामी चाहिँ अब कुनै टिकटक स्टार पनि परिएन। ए यो त लबरको पो हुँदो रहेछ त,
ल जडिया
सिसाको पो, सिसाको हो यो, सिसाको होला।
सिसाको सिसा।
हामी चाहिँ कुनै टिकटक स्टार पनि परिएन, हामी चाहिँ यसो नर्मली मान्छे हो। त्यही भएर यस्तोमा अब के गर्नु, फोटोसोटो खिच्नुलाई नि के खिच्नु। हाम्रो ब्याङ्क चाहिँ यही हो।
कुन यताको देखाउनु न, के हो यो?
यता यो देखेको रातो सबै क्यान्डल हो क्या, राति बाल्दो रहेछ।
के ब्राह्मण यो बाटोमा खोलो नि अब हाम्रो
कुदेको भए त हुन्थ्यो,
कहाँ भेट्दैन।
अब एकचोटि पर्खिनु पर्ने भयो फेरि।
गोर्खाली बिस्तारै गइन्छ नि, गोर्खाली बिस्तारै गइन्छ।
हाम्रो ब्याङ्क आइसक्यो, आइदे। ए ओ my lot,
कुदे कुदे
निकै टाइमसम्म दियो त लाइट। यही हो ब्याङ्क हाम्रो। लास्ट चिसो छ, लास्टै चिसो छ, लास्टै।
महँगो खाएको।
हामी चाहिँ अहिले भर्खरै ब्याङ्कबाट निस्केर चाहिँ कुराकानी भयो राम्रोसँग। पैसा अब 2 दिनमा आउँछ भनेको छ, आउँछ आउँदैन थाहा छैन, तर आउँछ चाहिँ भनेको छ। अब दुईचोटि 2 हप्ता भयो कम्प्लेन गरेको, आउँछ भनेको छ। अब आयो भने ठिकै छ, आएन भने पनि अब के चाहिँ गर्नु र। आउनु त आउँछ होला, तर आउँदा आउँदा ब्याङ्क धाउँदा धाउँदा लास्टै दिमाग खराब भइसक्यो। त्यही भएर पनि ए माया मारिदिउँ कि जस्तो लागिरहेछ। हेरौँ आउँछ भनेको छ। हामी चाहिँ अब जाँदैछौँ।
मिसाइल हेर्नु, मिसाइल।
ए अँ अस्ति देखेको। हामी चाहिँ अहिले यता माथिबाट जाउँ, यताबाट, त्यता बाटै छैन। हामी चाहिँ यहाँको अब स्पार्कमा जाँदैछौँ, ठुलो मार्केटमा यसो जाडोको हलुका सपिङ गरौँ भनेको, तातो चिसोहरू गर्नुपर्ने हुन्छ किनभने लास्टै जाडो छ।
सूर्यबहादुर ग्याबा राम्रो बाइसाइकल हान्नुहुन्छ उहाँ।
यहाँ हाम्रै दुईजना एकदम होनहार व्यक्तित्वहरू हुनुहुन्छ। आजको के भन्छ
स्पोन्सर, आज स्पोन्सर गर्दैछ नि त।
स्पोन्सर।
कहाँ स्पोन्सर? अनि स्पोन्सर आज अनि लुगा किन्नु पर्छ, स्पोन्सर गर्नु पर्ने।
यहाँ हेर्नु है साथीहरू, कन्स्ट्रक्सनमा चाहिँ काम यस्तो हुन्छ यहाँनिर। यत्रै हो, सानो सानो घरमा हुन्छ यसरी बनाउने। अहिले यस्तो जाडोमा यस्तोमा काम, बाहिर काम गर्ने यति गाह्रो हुन्छ नि। देख्नुभयो, म त्यहाँ तपाईँलाई ऊ हेर्नु, यो घर छ नि, यो घर बनाउँदैछ क्या। यहाँ नेपालीहरू पनि छ काम गर्ने। कन्स्ट्रक्सनमा चाहिँ काम गर्नु लास्टै गाह्रो हुन्छ, किनभने यस्तो जाडोमा बाहिरी काम गर्नु, अनि प्लस अरू कामहरू पनि अब प्रायः हुने भनेको कन्स्ट्रक्सनको काम नै हो बाहिर हुने भनेको, अनि एग्रिकल्चरमा हो बाहिर काम हुने भनेको। अनि यस्तो जाडोमा चाहिँ लास्टै गाह्रो हुन्छ। अनि हिउँ पर्दाखेरि पानी पर्दाखेरि काम हुँदैन। अनि त्यतिखेर भनेको काम नभएपछि पैसा नि आउँदैन। तर जाडोमा बाहिर काम यसरी हुँदाखेरि चाहिँ एकदमै जाडो गाह्रो हुन्छ काम गर्नलाई। तर के गर्नु अब बाध्यता हो, गर्नैपर्छ। तर पैसा चाहिँ फेरि गर्नु सक्दाखेरि चाहिँ र राम्रो कम्पनी छ भने चाहिँ कन्स्ट्रक्सनमा चाहिँ एकदमै पैसा राम्रो हुन्छ होइन। हाम्रो साथीहरूले महिनामा 250-60 घन्टा काम गर्छ क्या कन्स्ट्रक्सनमा। भनेपछि कति कमाउँछ भने लगभग 2 लाखभन्दा माथि कमाउँछ क्या महिनामा। त्यस्तो राम्रो हुन्छ क्या, कतिको कम्पनी राम्रो हुन्छ, कतिको फेरि त्यही हो 800 900 त्यस्तोमै पनि चित्त बुझाइरहेको हुन्छ। त्यस्तै हो सबै कुरा भनेको कम्पनी राम्रो हुनु पर्यो, भाग्य हो सबै कुरा भनेको। राम्रो कमाउनु नराम्रो कमाउनु सबै कुरा राम्रो ठाउँमा पर्नु नपर्नु भनेको सबै कुरा भाग्यको कुरा हो। हामी चाहिँ यहाँनिर स्पार्कमा, इन्टर स्पार्कमा आइरहेको छौँ।
मलाई त यो चाहिँ आइसक्यो।
मलाई पनि आइरहेछ।
निकै फुटमारी
अब भित्र जान्छौँ, के के पाउँछ। आउनु त अस्ति पनि आएको, तर सही लाग्छ यो कार मलाई।
कहाँ हेर्नु न।
त्यस्तो हो अगाडि कार क्या सही लाग्छ।
छिर्छ है फेरि ल म यता ल।